हेलो नमस्ते, स्वागत छ है तपाईँहरूलाई पुनः मेरो एउटा अर्को नयाँ भिडियोमा। आज भने हामी चाहिँ ठ्याक्कै अहिले जिरीमा चाहिँ छौँ। यतिखेरको यात्रा भने हाम्रो केटाहरू चाहिँ ठ्याक्कै जिरीबाट चाहिँ खोटाङ जिल्लाको हलेसीसम्मको यात्रामा चाहिँ जाने भन्ने कुरो छ। सम्पूर्ण यहाँबाट करिब 8-10 जनाको टोलीमा चाहिँ हामी हलेसीको यात्रामा जाँदैछौँ। अब करिब करिब 3 दिनसम्म चाहिँ हामी चाहिँ यता हलेसी ओखलढुङ्गा हुँदै घुम्न जाने कार्यक्रम रहेको छ। त्यहाँसम्म के कस्तो हुन्छ है त, अब हामीहरू त्यहाँसम्मको यात्रामा हलेसीको यात्रा के कस्तो हुन्छ, कहाँ बसिन्छ, के हुँदो रहेछ, बाटोको अवस्था कस्तो रहेछ। ठ्याक्कै यहाँ जिरीमा त एकदम चिसो छ है, त्यहाँ के छ अवस्था हामी त्यहाँको सम्पूर्ण घुमघाम गरेर त्यो भिडियोहरू चाहिँ तपाईँलाई चाहिँ हामी देखाउने छौँ है। यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँले मेरो च्यानल प्रेम यात्रीलाई चाहिँ सब्सक्राइब अनि भिडियोहरूमा लाइक र कमेन्टहरू चाहिँ गर्न नबिर्सिनु होला भन्दै है, बढौँ अगाडि।
जतिखेर भने हामी ट्याक्कै खोटाङ जिल्लाको हलेसी यात्रामा हिँडेका छौँ। हामी जिरीमा छौँ अहिले। जिरीबाट हामी तल्लो बाटो नभएर यता माथि कुन बाटो र सिउरानी होइन, सिउरानी सिउरानी नामडी बेताली हुँदै हामी चाहिँ अगाडि खोटाङको यात्रामा अघि बढिरहेछौँ।
जिउरानी नाबडी बेताली।
खोटाङ ओखलढुङ्गा हुँदै आजको यात्रा लगभग लगभग कति बज्यो साथी?
अहिले 4 बज्नु लाग्यो।
ल करिब करिब 4 बज्न थालेको छ। हामी यहाँ जिरीदेखि ठ्याक्कै 4 बजे, ल ठ्याक्कै 4 बजे हामी जिरीबाट अगाडि बढ्दैछौँ होइन। यो चाहिँ जिरेश्वरी सामुदायिक वन हुँदै हामी ट्याक्कै अगाडि बढ्दैछौँ। अब कति टाइम लाग्दो रहेछ, के रहेछ बाटोको अवस्था, तपाईँहरूलाई ट्याक्कै जानकारी दिँदै देखाउँदै हामी रमाइलो गर्दै अलिअलि ट्याक्कसँग हिँड्नेछौँ है त गाइज। सो गाइज यतिखेर भने अब हामी ठ्याक्कै यो सिउरानी दोलखा जिल्ला जिरी नगरपालिकाको लास्ट पोइन्ट र यो खोलापारी गोकुलगङ्गा गाउँपालिका रामेछाप हो। हामी तल्लो बाटो तामाकोसी भएर नआएर हामी माथिल्लो बाटो चाहिँ आएका छौँ। यतिखेर ट्याक्क हामी यहाँनिर यो भन्छ सिउरानी, सिउरानी खोला भन्छ यसलाई होइन। यो खोला तरेर हामी चाहिँ ठ्याक्कै पारी जाँदैछौँ। यो खोला हामी ठ्याक्क तरेर अब हामी रामेछाप लागेका छौँ। यो खोलाबाट हामी लेफ्ट जाँदाखेरि चाहिँ हामी गोकुलगङ्गा गाउँपालिकाको 3 नम्बरबाट माम्ती भण्डार हुँदै माथि सोलु जाने बाटो हो। हामी यहाँबाट पूर्व जान्छौँ, हामी राइट साइड जान्छौँ। राइट साइड जाँदाखेरि हामी यो बाटो ठ्याक्कै मन्थली जाने बाटो हो, तर बाटो चाहिँ अब यस्तो पक्की छैन, अफ रोड नै हो। हामी बिस्तारै ट्याक्कै एकछिन केटाहरूलाई वेट गर्दैछौँ। यहाँ चाहिँ सिधै माथि ठोसे, लेफ्ट जाँदा जिरी, अनि हामी चाहिँ कच्ची बाटो जाँदैछौँ। हाम्रो यो दुईजना होनहार साथीहरू, जुङ्गा चाहिँ सेतो सेतो हुन थालेको छ धुलोले, धेर त छैन होइन। उहाँ चाहिँ हाम्रो एकदम सिरियस मान्छेमा आइसियुमै थियो, हामीले झिकेर ल्याएको, भेन्टिलेटर अक्सिजन शुद्ध बोकेको हामीले। उहाँलाई भरे स्प्रे हानेर ठ्याक्कै निको बनाउनु पर्छ। सो गाइज हामी यो सिउरानीबाट अगाडि बढिसक्यौँ। साथीहरू ठोसेमा पेट्रोल हाल्दैछन् रे, अनि हाम्रोमा पनि ठ्याक्कै पेट्रोलको अवस्था अलि नाजुक नाजुक भएको भएर ठ्याक्कै हामी अगाडि गएर तेल सेल हालेर ट्याक्कसँग बस्ने कुरो छ। अनि आउने पछाडिको टोली भन्ने छ। यस्तो छ बाटो। अब हाम्रो बाटो अफ रोड सुरु हो, सुई सुई हिँड्ने हो, उफार्दै थचार्दै पछार्दै आएका हामी लड्दै पड्दै देउसिरे भन्दै हिँड्ने हो। अब ट्याक्कसँग केटाहरू आउँदै गर्छन्, हामी अगाडि बढ्दैछौँ है त। यस्तो छ गाइज बाटो। जिरीबाट सिधै तामाकोसी भएर मन्थली भएर जान चाहिँ बाटो चाहिँ पिच हो, राम्रो बाटो नै थियो होइन। तर त्यो बाटो के भन्दाखेरि अलिकति लामो भएको भएर साथीहरू हाम्रो यहाँ शिवालयबाट जाने, बाम्ती भण्डारबाट जाने भएको भएर हामी यो बाटो चाहिँ आएका छौँ। अलिकति दुःख चाहिँ हुन्छ यो बाटो। ल यो बाटो नि हिँडौँ न, कस्तो हुँदो रहेछ के हुँदो रहेछ, आज एक्सपेरिमेन्ट हुने भयो नि त। हामी चाहिँ ठ्याक्कै दो बाटो यतातिर भीमसेन थान र माथिबाट रसनालु बेताली हुँदै जाने बाटोमा छौँ। यहाँ अगाडि टोली कता गयो भनेर फोन गरेको, फोनै रिसिभ गर्दैन। जान चाहिँ दुइटै बाटो जाँदा मिल्छ होइन। रसनालुबाट गएर जाँदाखेरि अलिकति माथि पिच बाटो छ र यो भीमसेन थानबाट चाहिँ बाटो चाहिँ अलि अफ रोड छ। जुन बाटो जाँदा पुगिन्छ। अब फोन उठेन, हामी कता जाने भन्ने अन्यल भयो। ल
माथिल्लो बाटो बन्दैछ।
सो फाइनल्ली हामी अहिले चाहिँ बेताली यो गोकुलगङ्गा गाउँपालिका 3 नम्बर होइन, यो बेतालीमा छौँ।
बेताली
के भएको, के गरे बाबै मरिन्छ त बा।
भर्खर एउटाले हानेर आइरहेको छ।
यस्तो हो केटाहरू। यो सानो बजार बेताली बजारमा छौँ है। अब करिब करिब हाम्रो 45 मिनट जति भयो होला अफरोडको एकदम कष्टकर यात्रा पश्चात हामी बेताली बजारमा चाहिँ पुगिसकेका छौँ। केटाहरू यहीँ छ भने हो, कहाँ भन्थ्यो यहीँ छु भने होइन।
अब यता
यहाँ चाहिँ जे होस् अलिकति ट्याक्क बजार रहेछ। पेट्रोल हाल्नु पर्थ्यो कि यार
यहाँ पेट्रोल पाउँदैन नि।
ला, अनि कहाँ हाल्ने त अनि?
अब खिम्ती अब यो तल पुग्छ।
खिम्ती पुग्यो पो साथी। सो गाई जतिखेर हाम्रो केटाहरू अगाडि गइरहेको छ, एकजना साथीको चाहिँ एकदम खत्तम भएछ क्या, पछाडि चाहिँ एक्सिडेन्ट एउटा फुच्ची हान्दैछ, अनि सो चाहिँ मान्छे हाने भएर हामी चाहिँ मात्रै छौँ, हिँड्दैछौँ। एउटा बाइक चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ पछाडि ट्याक्कसँग बिचमा, उहाँ पछाडि जिरी नै छ अरे क्या त्यो साथी चाहिँ त्यहाँ कता मान्छे फुच्चीलाई हानेर गाह्रो भयो, तपाईँहरू बिस्तारै हिँड्दै गर्नुहोस् म आउँछु भन्छ। सम्भवतः नआउनु पनि सक्छ साथी एक्सिडेन्ट भयो भने त। होइन रहेछ। ल बेताली है त, हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ ट्याक्कसँग। यहाँ चाहिँ बाटो एकदम दामी रहेछ। कुन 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 राजमार्ग के हो यो बजार त बेताली, यो राजमार्ग के हो थाहै भएन, थाहा छैन डट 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 कुन चाहिँ राजमार्ग हो, तर एकदम सही बनाएर छ बाटो चाहिँ
बेताली बजार। ए यो कान्छा कन्स्ट्रक्सन
हो। ल हामी रफ्तार छ बाटो। ल यो हाम्रो कान्छारामले बनाएको बाटो रे, कान्छाराम तामाङ होइन, नेपाली कङ्ग्रेसका, नेपाली काङ्ग्रेस भन्दाखेरि ठ्याक्कै कार्यालय नै पुगिसकेको छ, पार्टी कार्यालय रहेछ। वाउ दामी बाटो। ल हामी अगाडि बढ्दैछौँ निरन्तर है। ठाउँ चाहिँ एकदम प्राकृतिक रूपले भरिपूर्ण रहेछ अगाडि। आम्मा ऊ माथि के हो त्यो स्कुल, दामी रहेछ ठाउँ। ल हाम्रो साथीहरू यहाँ रहेछ ट्याक्कै रोकिरहेको,
मान्छे हानेर यार बिचमा होइन भने हस्पिटल।
कहाँ जिरी हस्पिटल लगायो कसलाई हानेर भन्दै थियो। सो गाइस जतिखेर हामी ठ्याक्कै यो नामडी बजारमा पुगिसकेका छौँ है। नामडी नाम चाहिँ खतरा रहेछ, नामडी सानो बजार छ यहाँ। यस्तो घर त खतरा खतरा बन्न थालेको रहेछन् गाउँमा पनि। स्कुल एरिया भन्छ यता कतैपट्टि नजिकै विद्यालय हुनुपर्छ।
हेलो हेलो हजुर ठ्याक्कै नबढे
अनि केटाहरू कता हावा हाल्ने कि के गर्ने भन्थे।
हजुर।
खाँडादेवी मेडिकल हल यहाँ हो क्या हो, के गर्ने भने हावा हाल्ने भने?
त्यो ठोसीमा आज बाइकले कसले हानेको
Let's go. कस्तो छ सोध्नु त ओइ, धेरै धेरै हान्यो कि अलिकति हान्यो? सो हामी नामडीबाट अगाडि फेरि यो
फेन्सीमा
वनको वन वन टाइपको बाटो छ, यताउति अलिकति जङ्गल, बिचमा बाटो।
के घाउ त लागेको छ कि अलिअलि?
हामी चाहिँ ट्याक्क बाटोमा हिँड्दैछौँ। औ दामी छ ठाउँ चाहिँ है, खतरा खतरा। हामी यो बाटो हामी गन्तव्य अगाडि बढ्दैछौँ। हाम्रो यात्रा निरन्तर मन्थली, आज मन्थलीसम्म हुन्छ या खुर्कोटसम्म हुन्छ, कहाँसम्मको हुन्छ, जहाँ रात पर्छ त्यहीँ बसिदिने हो हामी चाहिँ।
अनि कस्तो रोडमा पिसाब गर्छ क्या
यहीँ नै भनेर फिक्स छैन, कता कता हुन्छ अब। ओ बाटो पुरै पिच त होइन, अलिकति जे होस् बिग्री बिग्रेको पिचहरू ठाउँ ठाउँ बिग्रेको, त्यस्तै गाउँको बाटो यस्तै त हो नि।
हो। हामी यहाँ खोटाङ जानलाई साथी हो कि, अनि हामी
ल कति डेन्सिटी 163 रहेछ नि त यार, 163 रहेछ नि।
त्यो फेन्सीमा काम गर्नेको बच्चाहरू के रवि के हुने
सो एभ्रीबडी यतिखेर हामी यो कुन ठाउँ रे यो? छैन सुकिसक्यो कहाँ। यतिखेर हामी यो कुन ठाउँ?
खिम्ती बजार
खिम्तीको ठ्याक्कै हामी आइल स्टोरमा, यो कुन चाहिँ पेट्रोल पम्प हो थाहा भएन, जे होस् हामी यहाँ छौँ। अब हामी भ्याट तेल हालेर झ्याप्पा हाम्रो यात्रा अगाडि बढ्छ। सो गाइस यतिखेर भने हामी ठ्याक्कै मन्थली पुगिसकेका छौँ हो। यो चाहिँ हाम्रो रामेछाप जिल्लाको सदरमुकाम मन्थली।
तल देवकोटा चोकतिर
अब यो चाहिँ हामी अलि अगाडि जाँदा यो देवकोटा चोक भन्छ यो ठाउँलाई होइन। यहाँ चाहिँ एकदम झिलिमिली छ, तर हामी जिरीबाट आएको भएर होला यहाँ त्यस्तो चिसो चाहिँ एकदम हामीलाई त्यस्तो फिल नै भएन। हामी उता चाहिँ एकदमै चिसो हुन्थ्यो, यहाँ त्यस्तो चिसोको त महसुस नै भएन हामीलाई, कस्तो न्यानो फिल भयो। बाटोमा पनि यहाँ त पक्की संरचनाहरू छ, यहाँ त न्यानो छ। बाटोमा पनि हामीलाई त्यस्तो चिसो भन्ने त हामीलाई त्यस्तो भएन। औ काले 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 के गर्छ कालेले।
काले दाइ काले दाइ। ल बजार चाहिँ रात्रिकालीनसम्म रातिसम्मै खुल्छ।
मालपोत जाने, मालपोत जाने बाटो हो।
कता? यता मालपोत, यहाँभित्र चाहिँ मालपोत हो रे।
यता चाहिँ मालपोत।
हाम्रो रामेछापको मित्रले भन्दैछ नि यहाँ प्रभु ब्याङ्कको केटाहरू आएन आज, तिनीहरूलाई अब
रामेछाप जाने बाटो, रामेछाप डाँडा जाने बाटो यता हामी यता यता यता
तिनीहरूलाई कता? अनि हामी चाहिँ कता जाने? हामी कहाँ हो साथी?
यता यता
यता हो। के हो 400 600 इन्टु आयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछाप। ल ठ्याक्कै हो, चहल पहल धुमधाम छ यहाँको मन्थली बजारको। यस्तो छ सनराइज, लक्ष्मी सनराइज। ल लक्ष्मी सनराइजको टोली आउँदा चाहिँ थियो हाम्रो साथीहरू, उहाँहरूको चाहिँ अलिकति दुर्घटना परेको भएर चाहिँ यो ठ्याक्कै ब्याङ्कसम्म देखेर याद भयो।
फोन गरेर यहाँ बोला फेरि यहाँ उतै लिएर जाने त केटाहरूलाई भोलि पाइन्छ क्या होटलमा घुर्ने जाने घुर्ने कहाँ भन्ने।
हजुर
यता तातो छ मलाई चिसो, भोलिमा को हिँड्छ?
होइन यहाँ जाडो छैन यार,
जाउँ ल।
होइन यो जिरी सम्झेर त लास्टै गर्मी यार यहाँ त। म फोन गर्नु त साथीहरूलाई। हामी चाहिँ यहाँबाट मन्थली नभएर होइन खुर्कोटको यात्रामा चाहिँ लायौँ। हाम्रो बस अब खुर्कोट हुने भयो, उता काठमाडौँबाट आउने टोली पनि वहीँ खुर्कोट निस्किने भयो अरे। अनि हामी यहाँबाट पनि भोलि मन्थली बस्ने भन्ने कुरो थियो, फेरि खुर्कोटबाट फेरि माथि आउनुपर्छ भोलि, फेरि हामी फेरि त्यो खुर्कोट भएरै जानुपर्छ क्या। अनि उनीहरूलाई घुमाउनु पर्ने भएको भएर हामी यहाँबाट खुर्कोटै जाने र उतै बस्ने, भोलि उतैदेखि उठेर जाने भन्ने कुरो भएको छ। हाम्रो टोलीहरू अगाडि गयो। अहिले हामी चारजना मात्र छौँ। चारजना चाहिँ हाम्रो एकदमै नराम्रो भएछ, एकजना दुईजना चारजना चाहिँ अलिक गाह्रो पऱ्यो, पछाडि एक्सिडेन्ट भएको भएर चारजना टोलीहरू चाहिँ जिरी हस्पिटल उतै छ।
नेपाल
चारजना हामी अगाडि छौँ, आठजना, दुईजना चाहिँ हाम्रो काठमाडौँ आउँदा 10 जनाको टोली हो। आउनु त 16-17 जना नै आउने भनेको थियो केटाहरू, लास्टमा धोका दियो नि केटाहरूले। कता?
कलेज पढ्ने चाहिँ माथि है हाम्रो मन्थली बहुमुखी क्याम्पस।
यहाँ माथि। ल यहाँनिर चाहिँ यहाँको सोरुम, यहाँ एक दिनमा R15M लिएर आउँछु है यो सोरुममा, कुन दिन आउँछ आउँदैछ। यस्तो छ यहाँ मन्थली बजार, यहाँ ग्यारेजहरू खुलिरहेका छन्। जस्तो छ गाइज। अब हामी यात्रा फेरि मन्थलीबाट खुर्कोटको यात्रामा अगाडि छौँ। निरन्तर हामी अगाडि बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ। अह जाडो चाहिँ छैन यहाँ, गर्मी पनि होइन, जे होस् बाइकमा हिँड्दाखेरि शीतल छ क्या, त्यस्तो गर्मी छैन, राम्रो क्या। त्यस्तो हामी जिरी बस्ने भएर यतिन्जेल हामी बाइक चलाउन राति हिँड्नुपर्छ भनेर त हामीले त डराइसकेका थियौँ, रात हुन्छ हिँड्नै सकिँदैन। हामी जिरीमा आउँदा त 5:30 बजे बाइक चलाउनै सकिँदैन, सूर्य अस्त आयो, सूर्य अस्त पन्जाबी मस्त भन्थ्यो, त्यस्तै हो, सूर्य अस्त आइसक्यो, चिसोले त हान्यो त्यहाँ, त्यस्तो छ होइन। यहाँ नि त्यस्तै छ कि यहाँ त्यस्तो रहन्छ। वाउ के हो झन्डा सजाएको त पुलमा पुरै। यो कुन पुल रे यो?
हजुर
यो पुलभन्दा पारी नि मन्थली वारी नि मन्थली होइन?
पारी अब सिन्धुली।
यो चाहिँ सिन्धुली जिल्ला हो। ल हामी चाहिँ सिन्धुली जिल्लामा पाइला टेकिसक्यौँ रे है। हाम्रो तोप सर, हाम्रो जेठान काजीले भनेको, अब बहिनी सैनी देखाएनन् बुढालाई, त्यतिकै ज्वाइँ भन्छन्, जेठान भन्नु पऱ्यो नि बुढालाई।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
यस्तो छ, हामी अगाडि बढ्यौँ है त गाइज। ल अब बाटोमा यस्तो यस्तो देखाउँदै देखाउँदै हिँड्नुपर्छ भने हामी चाहिँ ठ्याक्कै यो खुर्कोटको राति नै भइसकेको छ।
सो गाइस यतिखेर
यो बेली ब्रिजको लागि ल्याएको सामानहरू, यो खुर्कोटको जुन चाहिँ यो बनेको बेली ब्रिज थियो, सुनकोशी पुल, 15 टनसम्म भने 20 किलोमिटर पर आवर यो पुलमा पुगेका छौँ। अब हामी ठ्याक्कै यहाँबाट खुर्कोट पुग्यौँ। ल पुल चाहिँ राम्रो बनाएको रहेछ है। यो टु वे चाहिँ गाडीहरू नअटे पनि वान वे हिँड्ने भए पनि पुल चाहिँ राम्रो बनाएको। यसको लागि एकदम चाँडो काम सकेकोमा नेपाली सेनालाई पुरै मुरी धन्यवाद भन्नु। ए यहाँनिर चाहिँ अलिकति होइन गाडी उठ्न चाहिँ रहेछ। यस्तो छ अवस्था। यो पुल पनि ल यस्तो छ पुलको अवस्था। यो चाहिँ हामी अब चाहिँ खुर्कोट बजारमा हामी प्रवेश गरिसकेका छौँ। अब हाम्रो यतैतिर कता कता हुन्छ मिलाएर टक्क एउटा त्यो छेउछाउतिर बास बस्ने गन्तव्य आजलाई यहीँ टुङ्गाउने भन्ने कार्यक्रम छ। के भने अरे?
मेडिकलमा एकजना बिरामी भनिरहनु सुत्ने के अरू कुरा अन्त।
ए ल जागिदिन्छ मा सुई, अनि ल जागिदिन्छ सुई। त्यस्तो केटाहरू बाठा छन्। माछा पसल भन्छ, हामी यता होला नि होइन, ट्याक्कसँग हाम्रो जाने गन्तव्य। हामी यहाँ लेफ्ट, यो माथि हाम्रो बिपी हाइवे भयो, तराई हुँदै काठमाडौँ जाने बाटो हो यो। हामी खुर्कोट बजार, सिन्धुली जिल्ला हो यो।
सिन्धुली जिल्ला खुर्कोट बजार पुगिसकेका छौँ। बजार झलमल छ, यस्तो छ बजार, खुर्कोट बजार।
यहीँ बसौँ, चिया खाउँ।
कहाँ यहाँ छेउ इलेक्ट्रिक पसलमा कहाँ चिया खान्छ त साथीहरू? अलिअलि धुलो छ, धेर त छैन।
जहाँ धुलो छ भने चाहिँ केटाहरू टोपीहरूलाई गाइड गर।
ए दाजु, यहाँ घुर्मी चाहिँ कति पर्छ अगाडि? घुर्मी 66
कति टाइम लाग्छ होला?
66 किलोमिटर भनेपछि राति 1.5 1 घन्टाभन्दा बढी, 1.25 घन्टा जस्तो,
66 भनेको जिरीदेखि चरीकोट भने
55।
अलि बढी हो, 1 घन्टा भने 1.5 घन्टा।
अब खै त्यहाँ आउने टोलीहरू कहाँ पुग्यो?
केटाहरूलाई सोधौँ न।
66 किलोमिटर भनेपछि आज यतै बास हुन्छ हाम्रो।
खल्तीमा मोबाइल हालेर आनन्दले पछाडि बसेको छ, ड्राइभरलाई के फोन गर्नु भनेर।
हो, बस्नेलाई गर्नु, ड्राइभरलाई होइन।
प्यासेन्जरलाई गर्दा उठाएन।
चलाउनेलाई।
छेउमै छ तर यहाँ त खासै नबस्नु जस्तो लाग्यो त। अलि भिआइपीमा बस्नु, अलि राम्रै हेरेर बस्नुपर्छ, बस्नु जस्तो पाए त्यस्तैमा को बस्छ यार? के के हो प्रेम सर, जस्तो पाए त्यस्तैमा त बस्ने होइन कि। त्यस्तो म्युजिक सिउजिक बजाउनु
हामी जानुपर्ने दिक्तेल।
म्युजिक।
सो हामी यतिखेर खुर्कोट बजारमा छौँ र हाम्रो केटाहरू यहाँ चाहिँ होटल पुरै प्याक रहेछ क्या। 3-4वटा होटल खोज्दा नि सबै प्याक प्याक भन्छ। यो ठाउँ प्रायः होटल चाहिँ अलिक कम पाउँदो रहेछ। हाइवे भएको हुनाले सबै मान्छेहरू बास बस्ने भएको भएर होटल भेट्छौँ। भेटेपछि हामी खानासाना खान्छौँ केटाहरू बसेर होइन। अनि हामी आजको बास चाहिँ खुर्कोटमै हुन्छ। भोलि बिहान हामी फेरि उठेर बिहानै चाँडै हामी उठेर फेरि हाम्रो गन्तव्य तय गर्ने प्लानिङ हाम्रो हुन्छ है। ल।